नमस्कार। आज नयाँ पुस्तकको पालो, जुन पुस्तक थोरै भिन्न छ। यो समग्र मानव जातिको बिहानीसँग सम्बन्धित छ। यो बाल मनोविज्ञानसँग सम्बन्धित पुस्तक कर्म, दामोदर न्यौपानेद्वारा लिखित पुस्तक कर्म, सिकाइमा गहिरिएको खाडल। र यहाँ पछाडि थोरै जे छ, दामोदर न्यौपाने गैर आख्यान लेखनमा स्थापित नाम हो। कान्तिपुर कोपिलाको पूर्व सम्पादक समेत रहेका न्यौपाने साना र सामान्य ठानिएका विषयलाई सरल र गहन रूपमा उठाउन खप्पिस छन्। समाजशास्त्र, मानवशास्त्रमा स्नातकोत्तर न्यौपाने खास गरी द्वन्द्व, बालबालिका, बाल मनोविज्ञान, बाल व्यवहार, अभिभावक शिक्षा, इतिहास, समाज, सम्पदा र संस्कृतिमा विज्ञता राख्छन्। विषयवस्तुलाई निर्भीक ढङ्गले उठाउनु उनका लेखनका थप विशेषता हुन्। दुई दशकदेखि कान्तिपुर दैनिकमा आबद्ध न्यौपानेले सशस्त्र युद्धताका राज्य र विद्रोही पक्षले दिएको तनावको परवाह नगरी कार्यक्षेत्रमा डटेर कलम चलाएकाले अन्तर्राष्ट्रिय प्रेस इन्स्टिच्युट र फ्रिडम फोरमबाट साहसी संवाददाता सम्मान, श्रीधर आचार्य राष्ट्रिय पत्रकारिता पुरस्कार, सामुदायिक वन राष्ट्रिय सम्मान, तिरुपति साहित्य सम्मान, गोल्डेन पिक सम्मान, केएमसी साहित्य सम्मान लगायत दर्जनौं सम्मान तथा पुरस्कार पाएका छन्। सिन्धुपाल्चोक ठोकरपामा जन्मिएका न्यौपानेको एम्बुसमा 6 वर्ष ट्यालेन्ट सो, स्वर्णिम समय, हाडको डोको, सम्पदा लडाईँ, दास प्रथाको नयाँ रूप जस्ता पुस्तक प्रकाशित छन्। शिक्षा र बालबालिकाका क्षेत्रको गहन खोज हो कर्म। यसले अभिभावकलाई बाल मनोविज्ञान बुझेर व्यवहार गर्न प्रोत्साहित गर्नेछ। बालबालिकालाई समाज बुझ्न सहयोग पुर्याउनेछ। शिक्षकलाई बालबालिकाको अवस्था बुझ्न सहयोग गर्नेछ। नीति निर्माण, योजना तर्जुमा तथा कार्यान्वयन तहमा बस्नेलाई सिकाइमा गहिरिएको खाडल पूर्ण चकचक्याउनेछ। र अब यसै पुस्तकसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूको विचार। विज्ञ पाठकको दृष्टिमा कर्म। तपाईँका दुई पुस्तक कर्म र स्कुल बेच्ने बालक देशभरिका शिक्षक र नाम कहलिएका शिक्षाविदले पनि पढ्नै पर्ने देख्छु। शिक्षामा व्यवहारिक पाटोबाट कलम चलाउने दुर्लभ मानिस हुनुहुन्छ। त्यसमा दामोदर सरको निकै राम्रो छ। मेरो घरमा सानो पुस्तकालय छ, त्यसमा राखेको छु यी पुस्तक। हरपल पल्टाएर पढिराख्छु। धार्मिक ग्रन्थ जस्तै लाग्छ। शिक्षामा पुनः संरचना ल्याउन यो पुस्तक मूल्यवान छ। बाल मनोविज्ञान जान्न उत्कृष्ट कृति हो। खगेन्द्र थापा, प्रधानाध्यापक, अमरज्योति उच्च मावि, सुर्खेत, कर्णाली प्रदेश। यो पुस्तक बाल साहित्यकारले पढ्नै पर्छ। बाल साहित्यमा हावादारी विषयवस्तु हाबी हुँदै गएका छन्। उठाउनु पर्ने विषय हाम्रै वरिपरि खोजेर लेख्न सकिन्छ भन्ने उदाहरण हो यो पुस्तक। मैले विश्वभरका बाल साहित्य बुझेँ। बाल साहित्य कस्तो हुनुपर्छ भनेर त मैले बुझेको थिएँ, तर बाल साहित्यमा के विषय उठाइनुपर्छ भनेर चाहिँ यो पुस्तक पढेर थाहा पाएँ। स्वर्गीय विनय कसचु, सञ्चार विज्ञ, बाल साहित्यकार, पाल्पा। बाल बालिकाको क्षेत्रमा गहन अध्ययन गरेर बाल संवेदनालाई ध्यान दिएर लेखिएको यो नेपाली भाषाको पहिलो पुस्तक हो। अपाङ्गता भएका बाल बालिकाको अध्ययन गरेर कसैले पनि लेखेका छैनन्। अवसर पाए अपाङ्गता पनि परिवर्तन हुन सक्छन्, अटिजम पनि परिवर्तन हुन सक्छन् भन्ने यो पुस्तकले देखाइदिएको छ। सरकारमा देखिएका कतिपय नीतिलाई यो खोजपूर्ण पुस्तकले भङ्ग गरिदिएको छ। अपाङ्गता भएका व्यक्तिको परिवारलाई पनि यसले पाठ सिकाइदिएको छ। यो लेखकको ठुलो सफलता हो। बद्रीप्रसाद वाग्ले, बाल अधिकार स्रोत व्यक्ति, केन्द्रीय बाल कल्याण समिति। यो पुस्तक समाजको गहिराईमा पुगेर लेखिएकाले अनुसन्धानकर्ताको लागि सन्दर्भ पुस्तकको रूपमा रहेको छ। सरला न्यौपाने, इन्जिनियर, भद्रपुर, झापा। समाज परिवर्तनको लागि यो पुस्तकले ठुलो योगदान दिन्छ। त्यही भएर पुस्तक कसरी बढीभन्दा बढीको हातमा पुर्याउने भनेर चिन्तन मनन गरिराखेको छु। धेरै ठाउँमा आफैले किनेर बाँडे। मनोज कुमार अधिकारी, सामाजिक अभियन्ता, इलाम। कर्म बालबालिकाको शान हो। प्रभा बराल, साहित्यकार, पोखरा। लेखकले हरेक ठाउँमा गएर समस्या पहिल्याएका छन्। समस्यामा आफ्ना अनुभूति घोलेका छन्। किताबमा रुवाई छ, तर शक्तिशाली रुवाई छ। त्यो रुवाईले हामीलाई केही गर्न हौसला दिन्छ, निडर बन्न प्रोत्साहित गर्छ। धेरै कृतिको बारेमा धेरै थरीका हल्ला हुन्छ, तर किनेर पढ्दा हल्ला गरे जस्तो राम्रो विषयवस्तु पाइँदैन। तर यो पुस्तक हल्ला नभएको तर विषयवस्तु बेजोड भएको पुस्तक हो। यस्तो कृति आउन ढिला भएको थियो। यो पुस्तकले पाठकलाई न्याय गरेको छ। श्रीराम राई, साहित्यकार, खोटाङ। कर्म साँच्चीकै आवाजविहीन बालबालिकाको आवाज बनेको छ। हाम्रो गौरव बनेको छ कर्म। आयुष न्यौपाने, पुस्तकको पात्र, सिन्धुपाल्चोक, ठोकर्पा।
बालबालिकाको सामाजिक स्तर, समस्या, रुचि, चाहना, परिवेश समेटिएको छ पुस्तकमा। बालबालिकाले उठाएका, उठाउन नसकेका, गर्नुपर्ने कामको प्रतिबिम्ब बनेर कर्म बाहिर आएको छ। स्वास्थ्य, संस्कृति, विज्ञान, प्रविधि, सिकाइ, शिक्षा जस्ता विविध ज्ञान बोकेर समाज परिवर्तनको खुड्किला चढ्दैछ। यो पुस्तक भनेको सार्वजनिक सम्पत्ति हो। पूर्णिमा पराजुली, साहित्यकार, पोखरा। कर्मभित्र दामोदर न्यौपानेले सिकाइमा गहिरिएको खाडल मात्र उल्लेख गरेका छैनन्। उनले त बालबालिकाको क्षेत्रमा योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्नेलाई मार्गदर्शन तथा कार्यान्वयनको पक्षमा बेसरी काम गर्ने अवसरसहित ठूलो भ्वाङ पनि देखाइदिएका छन्। लेखकले कर्म मार्फत प्रकाशनको चालु बजारमा आएका पुस्तक र चल्तीमा रहेका लेखकीय प्रवृत्तिभन्दा भिन्दै स्वाद पस्किएका छन्। समाजमा वर्गीय दर्जामा देखाइएका र राखिएका पात्रको पीडा र नियतिलाई बडो मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। पुस्तकभित्र न्यौपानेले केही कर्मशील पात्र वा आफ्नै कर्मका माध्यमबाट वर्गीय पात्रका घरसम्म र परिवेशसम्म पुगेर चारित्रिक कथा, गाथा र वास्तविकताको चित्र पनि बिम्ब उतारेका छन्। योभन्दा पनि अझ बढी मनभित्रै डुबेर उनीहरूको मर्म, पीडा र आँसुको मोतीलाई सतहमा ल्याइदिएका छन्। पुस्तक पढ्दा पाठक पटक पटक झङ्कृत हुन्छ, तरङ्गित बन्छ अनि भावुकतामा चुर्लुम्ब डुब्छ। सँगसँगै आशाको उज्यालो किरणमा रोमाञ्चित हुन्छ। अनुभवी खारिएको र सटिक पत्रकारिताको आधारमा तयार भएको यस प्रकारको पुस्तकले पत्रकारितामा खोजी कोण, साहित्यमा पीडा लेखन र सामाजिक विकासमा सार्थक कार्यान्वयनलाई सम्बोधन गरेको छ। यस प्रकाशनले पीडामा परेकाहरूको पक्षमा लेख्ने, बोल्ने र गर्ने पनि छन् है भन्ने ठूलो सन्देश दिएको छ। नवीन चन्द्र घिमिरे, सचिव, नेपाली लेखक सङ्घ। कर्ममा पत्रकार दामोदर न्यौपानेले बालबालिकाका सामाजिक एवं वैयक्तिक मनोदशालाई समसामयिक सन्दर्भसहित राम्रोसँग केलाएका छन्। खास गरी जुन बालबालिकाका आवाज सम्भ्रान्त वर्गसम्म पुगेका छैनन् वा पुगेर पनि तिनले सहानुभूति र संवेदनशीलताको अपेक्षामा उपेक्षा मात्र पाएका छन्। तिनका मौन आवाजलाई लेखकले आफ्नो कृतिभित्र शिष्ट शालीन भाषामा घन्काएका छन्। म यस कृतिलाई शब्दविहीनको शब्द भन्नु उपयुक्त ठान्दछु। यो पुस्तक राष्ट्रिय भावनाले ओतप्रोत छ। दूरदराजमा बस्ने हेपिएका वर्गमाथि आउनु नै राष्ट्रियता बलियो हुनु हो। ती वर्गमाथि ल्याउनुपर्छ भन्ने आवाज यो पुस्तकले बुलन्द पारेको छ। पुस्तकका साहसिक पत्रकारिताको झल्को पनि पाइन्छ। दूरदराजमा गएर खोज्नु, आवाजविहीन खोज्दै हिँड्नु सजिलो काम होइन। संस्मरण विधामा यो पुस्तक नेपाली वाङ्मयमा नयाँ धार हो। कोठामा बसेर साहित्य सिर्जना गर्नेको लागि यो पुस्तक चुनौती हो। डाक्टर देवीप्रसाद सुवेदी, वरिष्ठ समालोचक, सिमपानी, लमजुङ। यो पुस्तकले पत्रकारले सतही कुरा मात्र लेख्छन्, विषयको गहिराईमा पुग्दैनन् भन्ने आरोपको खण्डन गरिदिएको छ। नकारात्मक समाचार लेख्दा पत्रकार खालि नराम्रो लेख्छन् भन्ने आरोप खेप्नु परेको र राम्रो लेख्दा गुलामी गरेर लेख्यो भन्ने आरोप लाग्छ। जे गरे पनि पत्रकारलाई सुख छैन। राम्रा र नराम्रा दुवै कुराको गहिराईमा पुग्न पत्रकारले पुस्तक लेख्नुपर्छ। यो पुस्तक विषयको गहिराईमा पुगेर लेखिएको छ। डाक्टर महेन्द्र विश्व, पूर्व अध्यक्ष, नेपाल पत्रकार महासङ्घ। यो पुस्तक अर्ग्यानिक छ। हरेक पानामा वास्तविक अनुभूति छन्। यसले पाठकलाई प्रेरणा दिन्छ। लेखक मैदानमा उत्रिएर बालबालिकाको प्रतिभा निहालेको मैले देखेको छु। धैर्यतापूर्वक हेरेर उनीहरूको पीडा र प्रतिभालाई राम्रोसँग उतारिएको छ। म घरमा आमा र विद्यालयमा धेरै बालबालिकाको आमा भएर बालबालिकालाई अवलोकन गर्छु। मेरो भोगाई र अनुभवको आधारमा बालबालिकाको सबै पक्षलाई यो किताबमा राम्रोसँग उतारिएको छ। बालबालिकाका विषयमा लेखेका नेपाली पुस्तक विरलै छन्। बालबालिकाको विषयका किताब पढ्न खोज्ने समाजका हर क्षेत्रका पाठकको आवश्यकता पूरा गर्छ यो पुस्तकले। Anju Bhattarai, principal, Akshara school, Kathmandu. यो पुस्तक अपाङ्ग र त्यसमध्ये पनि विशेष अपाङ्गताका विषयमा पहिलोपल्ट पुस्तकमा समेटिएको छ। अटिजम लगायतका अपाङ्गता र बालबालिकाका बुझ्न नीति निर्माण तह, शिक्षक, अभिभावक सबैले पढ्नुपर्ने पुस्तक हो यो। सविता उप्रेती, संस्थापक, Special School for Disable and Rehabilitation Centre. यो प्यारेन्टिङ बालबालिका क्षेत्रमा काम गर्ने सरकार, लेखक, अधिकारकर्मी, प्रत्येक स्कुल, अभिभावकलाई काम लाग्ने किताबमा गनिनेछ। नेत्र तामाङ, पत्रकार, बाल साहित्यकार। बालबालिकाको आवाज यो पुस्तकले प्रभावकारी रूपमा उठाएको छ। हामीले बोलेर आवाज उठाइरहेका थियौँ। हामीले बोलेर उठाउँदै आएको आवाज दामोदर दाईले लेखेर उठाइदिनु भयो। बोलेको भन्दा लेखेको आवाज प्रभावकारी हुन्छ। सफलता भण्डारी, पूर्व अध्यक्ष, बाल क्लब सञ्जाल, सिन्धुपाल्चोक। बालबालिकाको मनोविज्ञान कसरी बुझ्ने, मनोविज्ञान बुझेर अभिभावकले आफ्ना बालबच्चालाई कसरी हुर्काउने भनेर सूक्ष्म तरिकाले अध्ययन गरेर तयार पारिएको छ यो पुस्तक। यसले बालमैत्री ढङ्गले व्यवहार गर्न सिकाउँछ, बालबालिकालाई समाज बुझ्न प्रेरित गर्छ। सञ्जीव न्यौपाने, पूर्व अध्यक्ष, जिल्ला बाल क्लब सञ्जाल, काभ्रे। यो पुस्तक बालबालिकाको पक्षमा बोलेको उदाउँदो सूर्य हो। हाम्रो आवाज अस्ताउँदो सूर्य हुँदै आएको थियो। यो किताब उदाउँदो सूर्य बनेर आइदियो।
लक्ष्मण चौहान, पूर्व अध्यक्ष, बाल क्लब सञ्जाल, भोजपुर। यो पुस्तक औषधि जस्तो छ। पाठकले पढ्दा पढ्दै केही परिवर्तन भएको महसुस गर्छन्। थाहा नपाइकन औषधि खाए जस्तो अनुभूति हुन्छ। स्वर्गीय जीवन पराजुली, पत्रकार, सिन्धुपाल्चोक। शब्दको डङ्कर लगाउँदैमा पुस्तक सफल हुँदैन। पुस्तक सफल हुन पाठकले पढ्दा केही न केही महसुस गर्नै पर्छ। पुस्तक हुन त्यस्तै केही न केही सिकाउनै पर्छ। मान्छेलाई परिवर्तन गर्नुपर्छ, दिमागलाई खुराक दिनुपर्छ। मोटिभेसन गर्न चाहिने सबै खुराक यो पुस्तकले दिएको छ। त्यही भएर यो पुस्तक कालजयी छ। महेन्द्रमान व्यथित, पूर्व अञ्चलाधीश तथा कानुन व्यवसायी, पोखरा। महिला र बालबालिकाको क्षेत्रमा केही गर्न यो पुस्तकले झकझक्याएको छ। पुस्तकमा पीडाको सिरानी छ। एउटै विद्यार्थी 3 वर्षसम्म एउटै कक्षामा बस्नुपर्ने बाध्यता छ। यस्ता घटनाले हाम्रो शिक्षा नीतिमै प्रश्न उठाइदिएको छ। शर्मिला न्यौपाने, पर्यटन व्यवसायी, पोखरा। हामीले कस्तो जनशक्ति उत्पादन गरिराखेका छौँ भन्ने पुस्तकले देखाउँछ। म आफू पोखरा जस्तो सुविधाजनक ठाउँको शिक्षक भएकाले यो पुस्तकले मलाई छोयो। यो यथार्थ हो र यस्ता यथार्थ धेरै समेटेका छन् लेखकले। गौरी तमु, शिक्षक, साहित्यकार, पोखरा। यो पुस्तकमा भएको अटिजम विषयले मेरो आँखा खोलिदियो। अटिजम भएका त हामी पो रहेछौँ। अब बच्चा जन्माउने बहिनीहरूले जस्तो बच्चा जन्मिए पनि त्यसलाई राम्रो गरी हुर्काउन पुस्तकले प्रेरणा दिन्छ। अभ्यास गरायो भने अटिजम भएका बालबालिकाले त सिक्न सक्दा रहेछन् भने अन्य बालबालिकाले त सजिलै सिक्छन् भन्ने उदाहरण पुस्तकले दिएको छ। दुर्गादेवी बास्तोला, व्यवस्थापक, आदर्श समाज दैनिक, पोखरा। खाडल धनी र गरिबको बीचमा छ, साङ्ग र अपाङ्गको बीचमा छ, गाउँ र सहरको बीचमा छ, संस्थागत र सामुदायिक स्कुलको बीचमा छ, हाम्रो मन र सोचाइ गहिराईको बीचमा छ। हाम्रो मन र सोचाइ गराइको बीचमा छ। यी सबै कुराले व्यक्तिको सिकाइ र व्यक्तित्व विकासमा प्रभाव पार्छ। यसर्थ खाडलपुरी सभ्य समाज निर्माण गर्ने अभियानमा सहभागी हुन कर्म पढौँ र सत्कर्म गरौँ। लोचना अधिकारी, प्रधानाध्यापक, सहारा आधारभूत स्कुल, पोखरा। यो पुस्तक सबै नेपालीले पढ्नुपर्ने खालको छ। मैले थुप्रै किताब किनेर बाँडेको छु। योगी सोमराज, योग प्रशिक्षक तथा गाई रक्षा अभियन्ता। यो पुस्तक बालबालिकाको क्षेत्रमा काम गर्नेका लागि गीता समान हो। यसलाई शिक्षकले एकपटक मात्र पढेर पुग्दैन, पटक पटक पढ्नुपर्छ, पटक पटक पढ्न सिरानीमा राख्नुपर्छ। सुरेन्द्र ओझा, अध्यक्ष, रिडर्स क्लब, कञ्चनपुर। अब थोरै यस पुस्तकका लेखकका आफ्नै कुरा। चौथो संस्करणसम्म आइपुग्दा कर्म सिकाइमा गहिरिएको खाडल विमोचनको क्रममा समीक्षक डाक्टर देवीप्रसाद सुवेदीले भनेका थिए, यो पुस्तक सुरुमा पढ्दा यस्तो पनि पुस्तक हुन्छ भन्ने जस्तो लागेको थियो। पुस्तक पढिसक्दा पुस्तक त यस्तो पो हुनुपर्छ भन्ने अनुभूति भयो। मैले उहाँको भनाइलाई समर्थन गर्दै थपेको थिएँ, बालबालिकाले पनि देवी सरले यो पुस्तक पढ्दा जस्तो अनुभूति गर्नुभयो त्यस्तै हुन्। महसुस गरेन भने बालबालिका केही होइनन्, महसुस गर्यो भने बालबालिका संसार हुन्, सर्वस्व हुन्। बालबालिकालाई महसुस गरौँ, सर्वस्व ठानौँ, यही अभियानको सिलसिला थियो यो पुस्तक लेखन। देवी सरले सुरुमा यस्तो पनि किताब हुन्छ भनेर पढ्न सुरु गरेको अनि अन्त्य गर्दा चाहिँ पुस्तक यस्तो पो हुनुपर्छ भनेको यो पुस्तक आम पाठकले मन पराइदिनु भयो। त्यही भएर चौथो संस्करणसम्म पुग्न सफल भयो। शिक्षाकर्मी, लेखक तथा मोटिभेसनल स्पिकर तुलसी निरौलाले एक भेटमा भनेका थिए, तपाईँको किताब अझै बिकेको छैन, यो पुस्तक कम्तीमा 1 लाख प्रति बिक्नुपर्छ अनि तपाईँले 1 करोड कमाउनुपर्छ। निरौलाको यो भनाइमा पनि दम देख्छु म, जुन असम्भव होइन। घर घरमा बालबालिका छन्, बालबालिका हुर्काउने सूत्र नपाएर अभिभावक समस्यामा पर्नु भएको छ। घर घरमा पुस्तक पुर्याउने अभियान चलायो भने लाख बिक्न कुनै ठुलो कुरा नै होइन। मेरो विश्वास छ यो पुस्तक धेरैको हात हातमा पुग्नेछ। भोलिको असल नागरिक उत्पादन गर्न आज बालबालिकामा लगानी गर्नुपर्छ। बालबालिकालाई असल बनाउने हो भने बालमैत्री व्यवहार मुख्य शर्त हो। बालबालिकालाई मन नपर्ने व्यवहार गर्नु नै बालमैत्री, बालबालिकालाई मन नमर्ने व्यवहार गर्नु नै बालमैत्री व्यवहार हो। बालबालिकालाई के मन पर्दैन भनेर थाहा पाउन बाल मनोविज्ञान बुझ्नुपर्छ। बाल मनोविज्ञान बुझेर व्यवहार गरियो भने मात्र बालबालिकालाई अनुकूल हुने समाज अर्थात् बालमैत्री समाज निर्माण गर्न सकिन्छ। बालबालिकालाई केन्द्रमा राखेर लेखेको पुस्तक हो यो। केन्द्रमा बालबालिका भए पनि यसमा सिकाइसँग जोडिएका थुप्रै विषय जोडिएका छन्। त्यही भएर बालबालिकामा चासो राख्ने सबैले पढ्न सक्छन् यो पुस्तक, शिक्षक, अभिभावक र बालबालिकाले समेत। योग्य नागरिक उत्पादन गर्न बालबालिकाको चौतर्फी विकासमा ध्यान दिनुपर्छ। तर चौतर्फी विकासमा के भइराखेका छन्? शिक्षाले विभेदको खाडल पुर्नुपर्ने हो, तर हाम्रो शिक्षाले खाडल पुरेको छ त? यो पुस्तक यही केन्द्रीय प्रश्नमाथि गरिएको अनुसन्धान हो। बालबालिकाको अवस्था कस्तो छ भनेर बुझ्दा हाम्रो समाजको अवस्था कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो समाज कस्तो छ भनेर बुझ्दा हाम्रो राज्य कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो राज्य कस्तो छ भनेर बुझ्दा विश्वको अवस्था कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। यस अर्थमा यो पुस्तक घर, समाज, देश हुँदै अन्तर्राष्ट्रिय अवस्थासम्म बुझ्न झकझकाउने पुस्तक हो। यसमा स्थानीयतादेखि विश्व दृष्टि समेत खोजिएको छ। बालबालिकासँग के के जोडिएर आउँछन् ती सबै यो पुस्तकमा जोडिएका छन्। बालबालिकाको चौतर्फी विकासका लागि के के सिकाउनुपर्छ ती सबै जोडिएर आएका छन् पुस्तकमा। हामी केमा सम्पन्न छौँ र हामीलाई सम्पन्न बनाउन के कुराले बाधा गरेको छ, ती बाधा फुकाउने शिक्षाले नै हो, शिक्षित नागरिकले नै हो, असल र इमान्दार नागरिकले नै यो हो। यो विषयमा चिरफार गर्ने जमर्को यो पुस्तकमा छ। पुस्तकको जोड राष्ट्रिय भावनामा छ। थुप्रै सम्भावना भएर पनि हामी गरिब भयौँ। गरिब भएकाले राष्ट्रियता कमजोर छ। राष्ट्रियता बलियो बनाउन समृद्धि चाहिन्छ। समृद्धि देश बनाउन त्यही अनुसारको दृष्टिकोण भएको नेतृत्व चाहिन्छ। त्यही अनुसारको दृष्टिकोण भएको जनशक्ति चाहिन्छ। दृष्टिकोण भएको जनशक्ति बनाउन आजको सिकाइ कस्तो हुने भनेर योजना बनाउनुपर्छ। सिकाइ राम्रो बनाउन बालबालिकामा लगानी गर्नुपर्छ भन्नेमा जोड छ मेरो। यही जोडका साथ लेखिएको पुस्तकमा माटोको सुवास छ भन्ने प्रतिक्रिया दिएका छन् समीक्षकले। वरिष्ठ समालोचक डाक्टर गोविन्द भट्टराईले त यो पुस्तकको शैलीलाई सन् 2014मा नोबेल साहित्य पुरस्कार पाएको रसियन पुस्तकसँग तुलना गरेका छन्। यो पुस्तकको विश्व दृष्टि खोज्दा विषयवस्तु, शैली कता कता मिल्न सक्छ। हाम्रा विषय त कमजोर छैनन्, त्यसलाई कसरी उठाउने भन्ने हो। समीक्षकका अनुसार यो मौलिक किताब हो, किनभने यो हाम्रो गाउँ बस्ती पाखा पखेराका विषयवस्तु हुन्। हाम्रो समाज कस्तो छ र अब झन् कता गइरहेको छ भन्ने यो खोजले देखाउँछ। त्यही भएर यो कुरा बुझ्न र पहिला नै बुझिसकेकालाई फेरि पनि महसुस गराउनेछ भन्ने विश्वास थियो मेरो। यो विश्वासलाई चौथो संस्करणसम्म आइपुग्दा पुष्टि पनि गरेको छ। पाठकको यस्तै मायाले छिटो छिटो थप संस्करण आइरहनेछ भन्ने विश्वास लिएको छु। दामोदर न्यौपाने, घटस्थापना 2079 असोज 10 गते सोमबार, सानोथिमी, भक्तपुर।